है आज अब यस्तै भयो र पनि केही छैन, प्रभुले हामीलाई साथ गर्नुहुन्छ। ल सानो प्रार्थना गर्छु अनि सुरु गर्छौँ। ढिलो पनि भयो, अब के गर्ने ल है।
हुन्छ दाजु, हस्।
हे प्रभु, तपाईँको चरणमा आउँछौँ, पवित्र रगतको एकपल्ट हामीलाई धोएर शुद्ध गरिदिनुहोस्। विशेष तपाईँले हामीलाई यसरी यो अनलाइन सेवा गर्ने, सङ्गति गर्ने मौका प्रभुले दिनुभएको छ। अहिले यो जुन प्रकारको प्रभु आज पिता परमेश्वर यो संसारभरि यो भाइरस फैलिएको खण्डमा प्रभु, र पनि तपाईँले हामीलाई आज यो माध्यमद्वारा यसरी सेवा सङ्गति बराबर तपाईँले दिइरहनु भएको छ, हामी धन्यवाद दिन्छौँ। र अब फेरि हामी यसलाई बेलुकी पख तपाईँको चरणमा प्रभु यसरी कफरनहुम मण्डली अनि बेरेका मण्डली हामी मिलेर तपाईँको साथमा यसरी तपाईँको उपस्थितिमा आएका छौँ। हामीलाई तपाईँले सहायता गर्नुहोस्। एकपल्ट मेरो हाम्रो अधर्महरू तपाईँको रगतले धोई शुद्ध गरिदिनुहोस्। यस अयोग्यको पनि सबै प्रभु आज मेरो मूर्खता दुर्बलताहरू तपाईँको रगतले हो तपाईँले क्षमा गरिदिनुहोस् भन्ने बिन्ती प्रार्थना छ प्यारो प्रभु। र अब आज फेरि यो स्काइपमा प्रभु यसरी हुन सकिएन, धेरै यो डिस्टर्बहरू भए र पनि अब हामी यो डाइरेक्ट अडियो मात्रै गर्दैछौँ। अब तपाईँकै आशिष रहेको होस्। समय धेरै गइसक्यो, अब थोरै समयको लागि तपाईँको जो इच्छा छ हामीलाई माथिबाट सहायता गर्नुहोस्। केही डिस्टर्बेन्सहरू नभएका हुन् तपाईँको छोराछोरीहरू यसरी जुन अनलाइनमा यसरी बसेको छ उनीहरू सबैको साथमा हुनुहोस् प्रभु। र हामी थोरै समय एकदमै मौन प्रकारले तपाईँको उपस्थितिमा हामीलाई बस्नको लागि तपाईँले सहायता गरिदिनुहोस् प्रभु। तपाईँको नयाँ चाहन्छु, यस अयोग्य दुर्बल छु, तपाईँले नै आत्माको अभिषेक तपाईँले दिनुहोस् थोरै समयको लागि। जो वचन छ मेरो हाम्रो आत्मिक जीवनको लागि, उन्नतिको लागि प्रभु माथिबाट ती बक्सिनुहोस्। मेरो सिद्ध्यासन 30:11 140 15 16 पद, आफ्नो जीवित प्रतिज्ञाहरू उत्पत्ति 15 अध्यायको 1 पद, यो प्रभु यसरी यर्मिया 1 अध्याय 8 9 10 पदलाई पुरा गरिदिनुहोस्। र प्यारो प्रभु आज यसरी मर्कुस 13:11 पदलाई बाइबल गर्छौँ। आज नै यो प्रभु आज पिता परमेश्वर यूहन्ना 14:26 पुरा गरिदिनुहोस्। यो जो कपर्नहुम मण्डलीलाई दिनुभएको जो प्रतिज्ञा छ व्यवस्था 7 अध्यायको 21 पद हामीले यहाँबाट दुर्बलताको मुद्दामा हेर्दैछौँ। तपाईँको आशिष रहेको आजको लागि जे हाम्रो आत्माको लागि जे खुराक छ तपाईँले हामीलाई दिनुहोस् प्रभु। शत्रुलाई हार्नुहोस्, त्यसको सबै चालबाज षड्यन्त्रलाई तपाईँले आफ्नो 54 17 16 विषयको साथ तपाईँले राखिदिनुहोस् भन्ने प्रार्थना छ। अब सबै कुरो हजुरको हातमा सुपुर्द गर्दै सबै कुरोमा तपाईँलाई नै महिमा आदर दिँदै तपाईँको प्रभु आशिष चाहना गर्दै पिता यो प्रार्थना प्रभु यीशु नाममा सुनेर ग्रहण गरिदिनुहोस्। आमेन।
आमेन।
ल हामी यहाँनिर व्यवस्था विवरण 7 अध्यायको 21 पद यो कपर्नहुम मण्डलीलाई प्रभुले दिनुभएको जो यसपालिको प्रतिज्ञा छ, यो प्रतिज्ञालाई हामी पढ्छौँ सबैजना मिलेर है। ल पढौँ। Thou shalt not be affrighted at them, for the Lord thy God is among you, a mighty God and terrible.
तिमी तिनीहरूदेखि भयभीत नहुनु, किनकि परमप्रभु तिम्रा परमेश्वर एक महान र भययोग्य ईश्वर तिमीहरूको बीचमा हुनुहुन्छ।
ल पढिदिनुहोस् त नेपालीमा।
तिमी तिनीहरूदेखि भयभीत नहुनु, किनकि परमप्रभु तिम्रा परमेश्वर एक महान र भययोग्य ईश्वर तिमीहरूको बीचमा हुनुहुन्छ।
यहाँ हामीले कति कुरोहरू है दुर्बलताको मुद्दामा हेरिरहेका छौँ। यो एउटा प्रभुको वचन हो है, यसमा धेरै प्रभुको विचारहरू आज प्रभुले यसमा मण्डलीको लागि राख्नु भएको छ। अनि यहाँनिर हामी देख्छौँ कि है प्रभुले तिमीहरू नडराउनु भनिकन यहाँनिर यो कुरा गर्नुभएको हामी देख्छौँ। त्यस कारणले अस्ति पनि हामीले हेऱ्यौँ बाइबलमा सबै प्रभुको दासहरू जसलाई प्रभुले बडो सामर्थ्यको साथ प्रयोग गर्नुभयो, प्राय प्राय सबै प्रभुको दासहरूलाई प्रभुले नडरा नडरा भन्नुभएको कुराहरू हामीले बिता दिन मैले अलिअलि तल पढेर सुनेको थिएँ प्रभुले भन्नुभयो भनिकन है। र यहाँनिर एकदमै यो एउटा प्रभुले के गर्नुभएको छ, एउटा प्रेरणा दिएको है, एउटा ढाडस दिएको, एकदमै तिमीहरू नडराउ भनिकन है। त्यस कारणले गर्दा यो एउटा सानो शब्द छ तर बहुत एउटा महत्त्वपूर्ण है, एउटा हामीलाई आत्मिकी प्रकारले हामीलाई एउटा ढाडस दिने, एउटा प्रोत्साहन दिने, हामीलाई एउटा बल दिने, साहस दिने है, एउटा आँट दिने आज यो प्रतिज्ञा छ। छोटो छ, नडरा, तर यो बहुत यसमा ठुलो कुरो यहाँनिर बोकेको हामी देख्दछौँ। हाम्रो बनावट पनि त्यस्तै छ होइन। हामी एउटा के अरे धुलोले बनेको मान्छेहरू, त्यस कारणले गर्दा भजन सङ्ग्रह 103 अध्यायमा त्यहाँनिर कुरा गर्छ कि हाम्रो बनावट यति साह्रो कमजोर छ है। यस कारण हाम्रो बनावट प्रभुलाई, सृष्टिकर्ता प्रभुलाई याद भएको खण्डमा है, प्रभुले आज यिनीहरू चाहिँ के हो, एकदमै कमजोर मान्छेहरू हो, यिनीहरू एकदमै विभिन्न परिस्थितिहरूमा यिनीहरू डराउने मान्छेहरू हो भनेर प्रभुलाई हाम्रो बनावट थाहा छ। त्यस कारण प्रभुले हामीलाई नडरा भनेर आज भन्नुहुन्छ। भजन सङ्ग्रह 103 अध्यायको 14 पद पढिदिनुहोस् त।
किनकि उहाँले हाम्रो बनावट जान्नुहुन्छ, हामी धुला हौँ भन्ने कुरा उहाँले सम्झनुहुन्छ।
हेर्नुहोस् त, हाम्रो बनावट उहाँले जान्नुहुन्छ, किन उहाँ सृष्टिकर्ता हो है। यस कारणले गर्दा हाम्रो बनावट पनि कति कमजोर छ। प्रभुले हामीलाई कुनै बलियो धातुबाट बनाएको छैन है, तर हामीलाई यहाँ के भन्दैछ, उहाँले हामीलाई एकदमै आज डस्टबाट बनाएको है, एकदम। यस कारण डस्टको के हो होइन, डस्ट इङ्ग्लिसमा डस्ट, टीबाट एकदम डेलिकेट भनेको हो, युबाट युजलेस भनेको हो, एकदम एसबाट एकदम सिनफुल भनेको, टीबाट के भनेको एकदमै टेन्डर, टिमिड, एकदम है, एकदम कलिलो, त्यसमा केही उयो छैन हो, त्यस्तो भनेको डस्ट भनेको हो। त्यस कारणले गर्दा हाम्रो बनावट नै त्यस्तो छ है। त्यस कारणले गर्दा आज प्रभुले के गर्नुहुन्छ, हामीलाई एकदमै सुहाउँदो खालके कुरा उहाँले गर्नुहुन्छ हो। हेर्नुहोस् त, त्यस कारणले गर्दा यहाँ प्रभुले हामीलाई के भन्नुहुँदैछ, एकदम तिमीहरू नडराउनु है भनेर यहाँनिर प्रभुले भन्नुभएको हामी यहाँनिर देख्छौँ है। त्यस कारण अच्छा, अब प्रभुले हामीलाई है एकदमै त्यस्तो प्रकारले नडरा भनेर प्रभुले भन्नुहुन्छ है। यस बिता दिन पनि हामीले हेरिरहेका थियौँ। त्यस कारण आज डराउनेहरू के छ, आज उनीहरू मान्छेहरू कति साह्रो डर छ। त्यस कारण बाइबलमा पनि हामी देख्छौँ है, व्यवस्था विवरण 20 अध्यायमा हामीलाई थाहा छ है, जब इजरायलीहरू युद्ध गर्नु जानुभन्दा अगाडि आज के गर्थ्यो, त्यहाँनिर सेनाहरूलाई के गर्थ्यो, एकदमै आज कप्तानले बोलाएर उनीहरूलाई कतिवटा इन्स्ट्रक्सनहरू दिन्थ्यो। अनि इन्स्ट्रक्सन दिँदाखेरि के गरिन्थ्यो, आज एकदमै हजुर
दाजु सरी दाजु, म वाट्सएपबाट कल गर्छु नि, वाट्सएपबाट हुन्छ होला नि? अलिक साउन्ड कम भयो।
तर त्यसमा चाहिँ कहीँ फोन आयो भने काटिन्छ है, फेरि
ए के गर्नु दाजु त्यसै?
फोन आयो भने काटिन्छ, फेरि डिस्टर्ब हुन्छ होला कि के हो,
अन्त वाट्सएपबाट अलिक क्लियर हुन्थ्यो कि भनेर दाजु, अलिक साउन्ड कम भइरहेको छ।
ए साउन्ड कम्ती भयो।
हजुर।
ल म अलिक छेउमा मुखै झोस्नु पऱ्यो त्यसो भए,
ए हुन्छ त्यसो ल, हुन्छ। हुन्छ दाजु ल।
अलिक टाढो राखेको छु त।
हजुर
ल ल अलिक क्लियर आयो अब।
हजुर अलिक क्लियर आयो हजुर।
ल अलिकति म अलिक टाढो थिएँ त।
ए हजुर हुन्छ दाजु।
ल ल ल ल यसो गर्छु नि त म। त्यो वाट्सएपमा चाहिँ अघि मैले सोचेँ कि
हजुर।
अरे फोन आयो भने टक्कै काटिहाल्छ फेरि, अन्त
ए ल ल हुन्छ हस्।
उता आउँदा पनि काटिन्छ, मेरोमा आउँदा पनि काटिन्छ हो।
ए
अब यहाँ हामी के देख्छौँ भने कि यो चाहिँ एउटा के अरे युद्धको एउटा नियम थियो है, 20 अध्यायमा हामी देख्छौँ है। अनि त्यहाँ के गर्थ्यो, सिपाहीहरूलाई बोलाएर यहाँ चार प्रकारका मान्छेहरूलाई के गरिन्थ्यो, छुट दिइन्थ्यो। उनीहरू चाहिँ त्यो युद्धमा जाने उनीहरू योग्यको हुँदैन थियो है। पहिलो कुरो चाहिँ 20 अध्यायको 5, म मुखैले पढिदिन्छु है, समय पनि छैन, म छिटो गरिदिन्छु। 20 अध्यायको 5 पदमा यदि कुनै मान्छेले नयाँ घर बनायो तर त्यसलाई उसले समर्पण गर्नु पाएको छैन भने अब युद्ध छेडियो, ऊ त समर्पण गर्नु घर समर्पण गर्नु पाएन, तर ऊ त अब हात हतियार घर फिरेर युद्धमा जानुको लागि निक्लेको छ है। अब त्यहाँनिर के गर्थ्यो, कप्तानहरूले बोलाएर भन्थ्यो, यहाँ कोही यदि नयाँ घर बनाएर समर्पण गर्नु पाएको छैन भने ऊ फर्केर जाओस्, उसलाई फर्काइदिन्थ्यो है। दोस्रो कुरो, कसैले दागबरी लगाएको छ र त्यसको फल खानु पाएको छैन भने उसलाई पनि घर फर्काइदिन्थ्यो है। अनि कसैले मङ्नी चाहिँ गर्यो तर बिहा चाहिँ गर्नु पाएको छैन भने उसलाई पनि फर्काइदिन्थ्यो, ताकि ऊ युद्धमा मऱ्यो भने उसले मङ्नी गरेको है त्यो स्त्रीलाई अर्कोले स्वास्नी बनाउँछ, त्यस कारण त्यो पनि राम्रो हुँदैन, फर्काइ। अनि के अरे चौथो क्याटेगोरीको चाहिँ के हुन्थ्यो, त्यो चाहिँ एकदमै डराउँथ्यो है युद्ध गर्नुको लागि, हात हतियार त भिरेको छ तर वास्तवमा ऊ के गर्छ, एकदमै डराउँछ है। यस कारण त्यस्तो डराउनेहरूलाई के गरिँदै थियो, त्यो युद्धमा उनीहरू फिट हुँदैन थियो। यस कारणले गर्दा 20 अध्यायको 8 पद चाहिँ पढिदिनुहोस् त लु, व्यवस्था 20को 8।
अनि अधिकारीहरूले मानिसहरूसित अझै कुरा गरून् र भनुन्, यहाँ डर छेरुवा र हृदय हताश भएको मानिस को छ? त्यो जाओस् र आफ्नो घर फर्कोस्, नत्र त्यसका दाजुभाइहरूको हृदय पनि त्यसको हृदय जस्तै हताश हुनेछ।
हेर्नु त, यस कारण यहाँ डर छेरुवा र एकदम हृदय हताश हुनेहरू उनीहरू पनि फिट हुँदैन थियो है। यस कारणले गर्दा उनीहरूलाई घर पठाइन्थ्यो। नभए उनीहरू त के गर्थे अरे, उनीहरू कराएको डराएको है देख्दाखेरि त अरू उसको सिपाहीहरूलाई पनि के गरिदिन्छ, उसले निराश बनाइदिन्छ। यस कारणले गर्दा उनीहरूलाई पनि घर फर्काइदिन्थ्यो। यो चाहिँ परमेश्वरको के थियो, एउटा नियम हामी देख्छौँ है। हेर्नुहोस् त, यस कारणले गर्दा आज यतापट्टि हामी के अरे गिडियोनको समयमा पनि हामी के अरे न्यायकर्ता 7 अध्यायमा यो कुरोलाई देख्छौँ। हेर्नुहोस्, त्यहाँनिर पनि गिडियोनसँग जम्मा 32,000 सिपाहीहरू थियो है। अब युद्ध गर्नुपर्ने थियो। अनि त्यति बेला के गर्छ, आज त्यहाँनिर एउटा कुरा गर्छ त्यति बेला है, यहाँनिर जति यो 32,000 धेरै भयो यो सिपाहीहरू, अब यहाँनिर के गर्नु, एकदम गिडियोनलाई भन्छ तिमीले यो सेनाहरूलाई काटछाट गर्नुपर्छ, यो एकदम धेरै भयो, 32,000 थुप्रो भयो। यस कारणले गर्दा जतिजना डर छेरुवाहरू छ, डरपोकहरू छ, एकदम डराउनेहरू छ, उनीहरूलाई के गर्नु, एकदम उनीहरूलाई तिमीले युद्धमा नपठाउ, उनीहरूलाई घर पठाइदिनु भनेर यहाँ के गर्छ, हामी 7 अध्याय अब सबै हाम्रो पढिरहने फुर्सद छैन है। यहाँनिर पनि त्यस्तै प्रकारको कुरा गरेको हामी देख्छौँ। 7 अध्यायको 3 पद पढ्नुहोस् त।
यसकारण अब जाऊ र मानिसहरूले सुन्ने गरी यसो भन्दै घोषणा गर, जो कोही डर छेरुवा वा डराउँछ ऊ गिलाद पहाडदेखि लगतै फर्केर गइहालोस्। तब ती मानिसहरूमध्ये 22,000 फर्के र 10,000 रहे।
आम्मामा, 32,000 थियो जम्मा, भरे त यहाँ देख्छौँ होइन, के अरे 22,000 त सबै के अरे डरपोकहरू थिएछ हो, भरे त 22,000 त स्वाट्टै घटिगयो होइन हौ। हेर्नुहोस् त, त्यहाँदेखि त अब उनीहरूको सेना घट्दै गयो। अझै त्यस पश्चात अब के गर्दैछ, के अरे 9,700 जना उठ्यो है, 9,700 जनाबाट पनि त्यसपछि यिनीहरूलाई पनि यो पनि धेरै भयो भन्छ प्रभुले, यो पनि धेरै भयो। अनि उनीहरूलाई पानीमा ल्याऊ, अनि पानीमा ल्याएर म के गर्छु, यिनीहरूलाई म जाँच्छु। अब यिनीहरूले पानी कसरी पिउँदो रहेछ त्यो म हेर्छु है। यदि कसैले त्यो सिपाहीहरूमध्ये त्यो 970 जना, 900 700 जना, के अरे 9,700 जना छ है, यिनीहरूमध्येमा जसले चाहिँ पानी पिउँदाखेरि के गर्छ, हातमा उधाएर यसो ल्याप ल्याप कुकुरले जस्तो चाट्छ, तिनीहरूलाई एकपट्टि राख्नु, जिब्रोले चाट्छ है पानीलाई एकपट्टि राख। अनि जो चाहिँ एकदमै निहुरेर घोप्टो परेर के गर्छ, घुँडा टेकेर घोप्टो परेर त्यो पानी उसले पिउँछ मुखले चुसेर है, त्यस्तोलाई तिमीले के गर्नु, अलग राख्नु भनेर भन्दाखेरि त फेरि त्यहाँ पनि छुटेर त त्यसरी हातमा पानी लिएर जिब्रोले ल्याप ल्याप एकदमै कुकुरले जस्तो चाट्ने त 300 जना मात्रै भयो। अनि त्यस पश्चात भन्छ लु यो 300 जनाबाट म के गर्छु, अब गर्छु है, म यिनीहरूद्वारा म के गर्छु, म युद्ध गर्नको लागि यतिजना मात्रै ठिक छ भनेर प्रभुले खालि 300 जनालाई मात्रै पो लान्छ त्यो बेला पनि। हेर्नु त, यस कारण हामी यो अब यसमा थुप्रो कुरोहरू छ है। यो पानी पिउने यसले के देखाउँछ, प्रभुको पक्षमा लड्ने, प्रभुको लागि जिउनेहरू, प्रभुको लागि एकदमै सेवा गर्नेहरू, उनीहरूको जीवनलाई त्यो देखाउँछ है। उनीहरू चाहिँ के हो, उनीहरूले चाहिँ है यो संसारको कुरोलाई के गर्छ, उनीहरूले अलिकति चाहिँदो मात्रै दिएर यसो गरेर जिब्रोले चाट्छ।
हो। तर अरू चाहिँ के गरे अरे, उनीहरूले चाहिँ घुँडा टेके अरे, घुँडा टेकेर के गरे अरे, त्यो पानीलाई सट गरेर पिए अरे, तिनीहरू चाहिँ फेल भयो है। अब यो पानीले त संसारलाई देखाउँछ। प्रकाशित वाक्यको किताबमा गएर हेर्नुहोस्। त्यसकारण प्रभुको लागि आज युद्ध गर्नेहरू चाहिँ कस्तो हुनु पर्यो, संसारको अगाडि घुँडा टेक्नेहरू होइन है, कुनै कुरोमा कम्प्रोमाइज गर्नेहरू होइन। हेर्नुहोस्, त्यस्तो के गर्न सक्दैन है। आज प्रभुको लागि उनीहरू कुनै काममा आउँदैन, जो चाहिँ संसारमा एकदमै उनीहरूले यहाँ के अरे घुँडा टेकेर पानी पिउने भन्छ। 5 पदमा लु पढ्नुहोस् त, 7 को 5 पदमा।
यसैले तिनले मानिसहरूलाई तल पानीमा ल्याए। अनि परमप्रभुले गिदोनलाई भन्नुभयो, हरेक जसले कुकुरले चाटे झैँ पानी आफ्नो जिब्रोले ल्याप ल्याप चाटेर पानीबाट पिउँछ उसलाई अलग्गै राख। त्यसै गरी हरेक जसले पानी पिउन आफ्नो घुँडा टेकाएर घोप्टन्छ उसलाई अलग्गै राख।
हेर्नु त, बुझ्नुभयो? त्यस कारणले गर्दा माथि चाहिँ के देख्छौँ, जिब्रोले अलग्गै के गर्छ अरे, यसो कुकुरले यस्तो ल्यापले चाट्छ। अब तिर्खा लागिरहेको बेलामा जिब्रोले ल्याप ल्याप चाट्दाखेरि कहाँ तिर्खा मर्छ होइन? हेर्नु त, तर आज उसले त्यसरी नै पिउँदो रहेछ। यस कारण यो पानीले चाहिँ प्रकाशित वाक्यमा गएर देख्यो भने त्यहाँ संसारलाई भन्छ है। त्यस कारण त्यो विश्वासीहरू है जसले चाहिँ के गर्दैन, यो संसारलाई एकदम त्यसलाई मिठास लिएर लिँदैन, चाहिने मात्रै उसले के गर्छ, लिन्छ। संसारको कुराहरू चाहिने कुरोहरू मात्रै उसले के गर्छ, चलाउँछ। तर त्यहाँदेखि ज्यादा उसले संसारको कुरोको लागि उसको चाहना हुँदैन है। हेर्नुहोस् त, ऊ टेकेको छैन एकदमै। तर आज यहाँ अर्को बुझ के भयो, ऊ त घुँडा पो टेके अरे। हेर्नु, यसले के देखाउँछ, संसारको कुराहरूमा झुक्ने, संसारको कुराहरूलाई एकदमै त्यसको अगाडि आफूलाई एकदमै झुकाउने है, कम्प्रोमाइज गर्ने। त्यसको मतलब उनीहरू के हुँदैन, आज प्रभुको लागि त्यो युद्धको गर्नको लागि उनीहरू योग्य हुँदैन। यस कारण उनीहरूलाई पनि प्रभुले सहायता गरेको। यस कारण यसरी हामी यहाँ देख्छौँ, यो जो पनि डराउनेहरू छ है, आज उनीहरू के गर्दैन थियो, उनीहरू परमेश्वरले उनीहरूलाई के गर्नुहुन्थ्यो, एकदमै क्यान्सल गरिदिनु हो। त्यस कारण आज प्रभुले हामीलाई पनि के गर्नुहुन्छ, आज नडरा भनेको चाहिँ एउटा ठुलो उद्देश्य लिएर है, तपाईँले मलाई नडरा भनेर प्रभुले एउटा प्रेरणा दिनुहुन्छ, हामीलाई उत्साह दिनुहुन्छ है, ताकि त्यो नडरा भनेर प्रेरणा दिएर चाहिँ प्रभुले तपाईँले मबाट केही सेवा चाहनुहुन्छ, केही गरेको इच्छा गर्नुहुन्छ उहाँले है। यस कारण बाइबलमा थुप्रोलाई प्रभुले नडरा भन्नुभएको छ, अनि त्यस नडरा अनि काम दिनुभएको छ क्या। नडरा त भन्नुभयो, त्यसपछि तैँले नडरा अब यसो गर, अर्कोलाई नडरा यसो गर भनेर प्रभुले के गर्नुभएको छ, नडरा भन्दै उनीहरूलाई केही एउटा जिम्मा दिएको, एउटा काम दिएको। त्यो काम गर्दाखेरि चाहिँ उनीहरू एकदम आँटिलो भएर, एकदमै साहसिलो भएर आँट गरेर उनीहरूले त्यो कामलाई उनीहरूले पुरा गरोस् भनेर चाहिँ प्रभुले आज के गर्नुभएको, आज एकदमै त्यहाँ उनीहरूलाई नडरा भनेर भन्नुभएको छ है। यस कारणले गर्दा पहिलो कुरो म यहाँ तपाईँहरूलाई बताउँछु ल, तपाईँले यो लेखिराख्नुहोस् अनि बादमा हामी हेर्दै जाउँला है। आज म थुप्रो कुरो बताइरहेको छु। व्यवस्था विवरण 1 अध्यायको 21 पदमा लु पढ्नुहोस् त छिटो, व्यवस्था विवरण 1 अध्यायको 21 पद।
हेर, परमप्रभु तिम्रा परमेश्वरले त्यो देश तिम्रो सामु राखिदिनु भएको छ। परमप्रभु तिम्रा पिता पुर्खाहरूका परमेश्वरले तिमीलाई भन्नुभए अनुसार माथि जाऊ र त्यसलाई कब्जा गर, नडराउ न त निराश नै हौ।
होइन त, यस कारण यहाँनिर है नडराउ भन्दैछ है, अनि एउटा काम दिँदैछ। त्यो काम चाहिँ के हो, एकदम त्यो देश तिम्रो अगाडि राखिदिएको छु, त्यो देशलाई तिमीले अधिकार गर, नडराउ भन्दैछ। बुझ्नुभयो? हेर्नु त, त्यस कारणले गर्दा यो एउटा कुरा रहेछ है। त्यसको मतलब अझै धेरै प्रभुको लागि हामीले सेवा गर्नुपर्ने रहेछ। यस कारण प्रभुले हामीलाई काहीँ यो निराश कि यो साह्रै एकदमै डराउने भएर यो के हुन्छ, एकदम यो क्यान्सर पो हुन्छ कि भनेर प्रभुले हामीलाई के गर्नुहुँदैछ, एउटा नडरा भन्नुहुँदैछ एउटा कुरो है। यो हामी डिटेल्समा बादमा हेर्छौँ। अब प्रस्थानको किताब 14 अध्यायको 13 पद पढ्नुहोस् त, त्यहाँनिर पनि प्रभुले भन्नुहुन्छ नडरा, अनि एउटा काम त्यहाँ दिएको हामी देख्छौँ। त
अनि मोशाले मानिसहरूलाई भने, नडराउ, स्थिर भई खडा हो, अनि परमप्रभुको उद्धारलाई हेर, जो उहाँले आज तिमीहरूलाई देखाउनुहुनेछ, किनकि जुन मिश्रीहरूलाई तिमीहरूले आज देखेका छौ तिनीहरूलाई तिमीहरूले फेरि कहिल्यै देख्ने छैनौ।
हेर्नुहोस् त, यहाँनिर पनि मोशाले है इस्राएललाई प्रेरणा दिँदैछ, नडराऊ, तर तिमीले शान्ति हेर, परमेश्वरको उद्धारलाई हेर भनिकन यहाँनिर के गर्दैछ, एकदम नडराउनु, तर आज त्यहाँनिर परमेश्वरको कामलाई हेर है एकदम। हेर्नुहोस् त, यसकारण तपाईँले मलाई परमेश्वरले नडरा भनेपछि प्रभुको कामलाई हामीले एकदमै हेरोस्, यिनीहरूले देखोस्, त्यसको विटनेस यिनीहरू गवाई होस् भनेर प्रभुले हामीलाई नडरा भन्नुभएको रहेछ। अब अर्को कुरो पहिला सामुएल 12 अध्यायको 20 पदको पढ्नुहोस् छिटो।
तिमीहरूले खमिर भएको कुनै चिज नखानु। तिमीहरूका
पहिला सामुएल
सबै वासस्थानहरूमा तिमीहरूले अखमिरी रोटी खानु।
12:20।
अनि शमूएलले मानिसहरूलाई भने, नडराऊ, तिमीहरूले यो सब दुष्टता गरेका छौ, तरै पनि परमप्रभुको पछि लाग्नदेखि नहट, तर तिमीहरूको सारा हृदयले परमप्रभुको सेवा गर।
होइन त, यस कारण यहाँनिर सामुएलले इजरायलीहरूलाई, यिनीहरूले कतिवटा के पाप गरेको थियो, राजा माग्यो हो, राजा मागेर यिनीहरूले पाप गरेको, जबकि प्रभु अदृश्य प्रकारले अनन्तको राजा आज हुनुहुन्थ्यो इजरायलको, तर यिनीहरूले अरू जातिहरूले जस्तो हामीलाई पनि राजा चाहिन्छ भन्यो। त्यति बेला स्यामुएलले यहाँनिर यो प्रभुको इच्छाभित्र थिएन, त्यस कारण स्यामुएलले यहाँ भन्दैछ तिमीहरूले के गर्यौ, एकदम दुष्टता गरेका छौ है, तर पनि तिमीहरू नडराउ। अनि नडर, त्यहाँदेखि के काम गर्नु लाउँदैछ, यहाँ भन्दैछ तिमीहरू परमेश्वरलाई पछ्याउनदेखि यताउता नगर। त त्यस कारण हामीलाई त्यसको मतलब हामीलाई नडराइकन के गर्नुपर्नेछ, परमेश्वरको पछि पछि हामी लाग्नुपर्ने रहेछ। अनि अर्को कुरो, अनि परमेश्वरको सेवा हामीले गर्नुपर्ने रहेछ। त्यस कारणले गर्दा यहाँनिर हामी देख्छौँ प्रभुले नडरा भनेर भनेको कुरो चाहिँ त्यो रहेछ, ताकि हामी नडराई प्रभुको पछि लाग्नु अनि प्रभुको सेवा गर्नको लागि है। अब मत्तीको किताब 28 अध्यायको 10 पद पढ्नुहोस् त। मत्तीको किताब 28 अध्यायको 10 पद, त्यहाँनिर पनि प्रभुले मरियमलाई नडरा भनेर भन्नुहुन्छ। अनि के भन्नुहुन्छ, नडरा भनेर के काम दिनुहुन्छ?
तब येशूले तिनीहरूलाई भन्नुभयो, नडराऊ, जाऊ, मेरा भाइहरूलाई गालील जानु भनिदेऊ र त्यहाँ तिनीहरूले मलाई देख्नेछन्।
कति राम्रो कुरा है। मरियमले यहाँनिर प्रभुले भन्नुभयो नडराऊ अनि मेरो भाइहरूलाई भनियो। त्यसमा यो चाहिँ प्रभु यीशु मसीह बौरी उठिसकेर के गरेको, मरियम चाहिँ त्यहाँनिर त्यो च्यानमा ऊ बसिरहेको थियो। त्यति बेला प्रभुले दर्शन दिएपछि यो कुरा गर्नुभएको मरियमलाई। मरियम डराइरहेको थियो है। अनि त्यति बेला प्रभुले भन्नुहुन्छ नडराऊ, मेरो भाइहरूलाई गएर भनिदियो। अनि एकदम प्रभुले कति राम्रो कुरो, म उनीहरूलाई भेट्ने जग्गा बताइदिँदैछ क्या, म कहाँ भेट्छु तिनीहरूलाई भनेर तिमीले के गरिदिनु, भनिदिनु, त्यहाँ तिमीहरूले मलाई भेट्छौ भनेर। कस्तो राम्रो कुरा है। एउटा परमेश्वरसँग कहाँनिर भेट्छ है, त्यो परमेश्वरलाई भेट्ने एउटा ठाउँ के गर्दैछ, एउटा एड्रेस बताइदिँदैछ है, त्यहाँ तिमीले गएर उसलाई सुनाइदिनु। त्यसमा त मरियमलाई यस्तो काम प्रभुले जिम्मा लगाउनुहुन्छ। अनि यो कामको लागि प्रभुले मरियमलाई भन्नुहुन्छ नडराउ भनिकन है। यसको हामी बादमा केही विचारहरू हेर्दै जान्छौँ। अहिले मैले कुरो बताइदिएको मात्रै हो। प्रेरितको किताब 18 अध्यायको 9 अनि 10 पदको पढ्नुहोस् त। 18 अध्यायको 9 र 10।
तब राति दर्शनद्वारा प्रभु पावलसँग बोल्नुभयो, नडराऊ, तर बोल्दै जाऊ र चुप नलाग, किनकि म तिम्रो साथमा छु र तिम्रो हानि गर्नलाई कोही पनि तिमीमाथि आइलाग्ने छैन, किनकि यस सहरमा मेरा धेरै मानिसहरू छन्।
हेर्नुहोस्, अब यहाँनिर प्रभुको दास पावललाई प्रभुले भन्नुहुँदैछ है, नडराउ है। अनि काम दिनुहुँदैछ। यहाँ चाहिँ के काम दिनुहुँदैछ? नडराउ, तिमी बोल्दै जाऊ, किनभने यस ठाउँमा एकदम मेरो थुप्रो मानिसहरू छ, तिमीलाई हानि गर्न कोही पनि आउँदैन भनिकन के गर्नुहुँदैछ, एकदमै प्रभुको दास पावललाई प्रभुले एकदमै नडराउ भनेर चाहिँ एउटा काम दिनुहुँदैछ। काम, त्यो काम चाहिँ प्रभुको पक्षमा एउटा बोल्नुपर्ने है त्यो जग्गामा, होइन त। त्यस कारणले गर्दा हामी यो कुरोलाई देख्छौँ। यसरी थुप्रो प्रभुले के गर्नुभएको छ, नडराउ भन्दै एउटा के गर्नुभएको छ, एउटा केही न केही काम, एउटा जिम्मेवारी आज उनीहरूलाई सुम्पिएको देख्छौँ। त्यस कारणले गर्दा है प्रभुले त्यो हामीलाई नडराउ भनेर एउटा एकदम यो चाहिँ एउटा उत्साह दिएको, एउटा ढाडस दिएको, एउटा एकदमै हामीलाई एकदम आँट दिएर उहाँले हामीलाई केही एउटा काम गरेको के गर्नुहुन्छ, उहाँले एकदमै चाहना गर्नुभएको छ है। त्यस कारण आज हामी यहाँनिर प्रेरित 18 अध्यायको चाहिँ एक दुईवटा कुराहरू हामी हेर्छौँ ल। प्रेरित 18 अध्यायमा हामी यहाँ देख्छौँ प्रभुको दास पावल है, हामीलाई थाहा छ प्रभुको दास पावलको जीवनमा कस्तो अद्भुत प्रकारले प्रभुले काम गर्नुभयो है। प्रेरित 9 अध्यायमा प्रभुले उहाँसँग भेटघाट गर्नुभयो, हामीलाई यो कुरो थाहा छ। दामस्कसको बाटोमा जब ऊ दामस्कसमा भएका विश्वासीहरूलाई के गर्न, सताउनका लागि पक्रेर उनीहरूलाई यरूशलेममा ल्याउनका लागि के गरेको थियो, एउटा अधिकार पत्र बनाएर ऊ एकदमै धम्कीको फुत्कार नाकबाट छोड्दै है ऊ एकदमै गइरहेको थियो। र त्यो समयमा के हुन्छ, प्रभुले है पावल सावलसँग बाटोमा भेट्नुहुन्छ। अनि त्यसरी उसले के गर्छ, पावलले प्रभुलाई एकदमै प्रभुको परिचय पाएको हामी देख्छौँ है। त्यो परिचय पाएपछि है आज कस्तो, आज उसँग त ऊ त कस्तो पावल कस्तो थियो, उसँग सबै डराउँथ्यो। हेर्नु त, उसँग सबैजना डराउँथ्यो हो। हेर्नुहोस् त, किनभने ऊ कति साह्रो त्यति बेला विश्वासीहरूले एकदम खेदो गर्ने मान्छे थियो हो। यस कारणले गर्दा जब पावल अब त्यो के अरे सावल है एकदमै त्यो आकाशबाट त्यो चम्केको ज्योतिले गर्दाखेरि उसको आँखा नदेख्ने भएर बसेको थियो 3 दिन 3 रातसम्म है, केही खानु पिउनु केही छैन। त्यसरी 9 अध्यायको 9 पदमा हामी देख्छौँ प्रेरित किताबमा है, त्यसरी बसेको थियो। भरे बादमा त्यहाँ अनन्यास भन्ने एकजना प्रभुको दास थियो दमस्कस भन्ने ठाउँमा, जहाँ चाहिँ अब पावल गएको थियो है। त्यहाँनिर अनन्यास भन्ने प्रभुको दासकोमा प्रभुले के गर्नुहुन्छ, अनन्यासलाई दर्शन दिनुहुन्छ अनि भन्नुहुन्छ है, जा तँ के गर, एकदमै त्यो सिधा भन्ने गलीमा जा, अनि यहुदाको सिमोन भन्ने घर खोज, के अरे यहुदाको के अरे आज घर त्यहाँ घरमा के गर्छ तैँले, सावल भन्ने एकजना टार्ससको मान्छे छ, उसको खोजी गर, किनभने उसले त्यहाँ प्रार्थना गरिरहेको छ भन्छ है। उसलाई एकदम परमेश्वरले यो अनन्यासलाई दर्शन दिएर एकदमै गएर तैँले उसलाई भेट्नु भनिकन एकदम त्यहाँनिर बताउँछ है। भरे त्यो गर्दाखेरि त बिचरा अनन्यास पनि डराउँछ नि, 9 अध्यायको 13 पदमा त डराउँछ होइन, प्रभु है कसरी अन्त ऊ त कस्तो, उसले त के अरे विश्वासीहरूलाई कति साह्रो दुःख दिएको छ, यरूशलेममा उसले सन्तहरूलाई कति साह्रो दुःख दिएको कुरा सुनेको छु भनेर ऊ पनि डराउँछ बिचरा। 9 अध्यायको 13 पदमा पढिदिनुहोस् त लु।
तब हनन्याले जवाब दिए, हे प्रभु, मैले धेरैजनाबाट उसको विषयमा उसले यरूशलेममा तपाईँका पवित्र जनहरूप्रति कति धेरै खराबी गरेको छ सो सुनेको छु।
होइन त, मैले यस्तो पो सुनेको छु त प्रभु भनेर ऊ के गर्छ, ऊ डराउँछ बिचरा, जानु डराउँछ। हेर्नुहोस् त, त्यस कारण साउल चाहिँ त्यस्तो खालके मान्छे थियो है। हेर्नु त, ऊ कोहीसँग डराउँदैन थियो, उसँग सबै डराउँथ्यो। तर आज बादमा हामी देख्छौँ है, आज उसलाई यहाँ प्रभु पाइसकेर पनि बिचरा यरूशलेममा जान्छ कि, यरूशलेममा जाँदाखेरि त चेलाहरू त कोही पनि साउलसँग आएर बात मार्दैन क्या, डराउँछ। अब के अरे उनीहरूले यो मान्छेले पनि प्रभुलाई पायो भनेर के भएको हुँदैन, मण्डलीमा उसलाई कसैले अब परिचय दिएको हुँदैन है। त्यति बेला बर्नबासले आएर चाहिँ अझै साउल यो पावलले पनि के गरेको छ, तपाईँ हामीले पाएको परमेश्वरलाई उसले पनि पायो, विश्वास गरेको छ, अब यिनी हाम्रो भाइ है भनेर त्यहाँनिर परिचय गराइदिँदाखेरि मात्रै विश्वासीहरू चाहिँ मिल्नु सुरु गर्छ। नत्र भने त उसँग डरायो भन्छ। आउनुहोस् न, यहाँनिर लेखेको छ 9 अध्यायको 26 पदमा पढिदिनुहोस् त, 26 पद।
अनि यरूशलेममा आइपुगेपछि साउलले आफूलाई चेलाहरूसँग मिलाउने कोसिस गरे, तर उनी पनि चेला हुन् भनी विश्वास नगरेकाले तिनीहरू सबै उनीसँग डराए।
हेर्नु त, उनीसँग डराएको है, यिनी होइन होला, यिनीले विश्वास गरेको छैन होला, म कस्तो डरलाग्दो, यिनी दुःख दिने मान्छे है भनेर एकदम यहाँ सावलसँग पावलसँग हामी यहाँनिर विश्वासीहरू, यरूशलेमको विश्वासीहरू डराएको हामी देख्छौँ। हेर्नु त, त्यसको मतलब त्यस्तो थियो ऊ सावल। हेर्नुहोस्, ऊ कोहीसँग डराउने थियो, तर उसँग सबैजना डराउँथ्यो। हेर्नु त, तर अब के भयो, प्रभुलाई पाएपछि त है सावललाई त के भयो, अब सबै उसँग डराउने मान्छे है, तर अब प्रभु पाएपछि त सबै उल्टा भयो हो। त्यस पश्चात त सानो नानीहरूले पनि हेप्ने भयो पावललाई हो। त्यहाँदेखि त कोही कसैले पनि पत्याउँदैन हो। त्यसै त च्यासे च्यासे पड्को पुड्को पुड्को मान्छे थियो पावल, हेर्नु त, त्यहाँदेखि त कसले पनि टेर्दैन उसलाई। त्यहाँदेखि त सबैजना उसलाई निहुँ खोज्ने, धमास दिने, के के भन्ने, निन्दा गर्ने, मार्नु खोज्ने एकदमै हो। त्यस्तो पो भयो ठिकै उल्टा। यस कारणले गर्दा यहाँनिर प्रेरित 9 अध्यायको 23 पदमा यहाँ फर्स्ट उसलाई हमला भएको हामी यहाँ देख्छौँ। पढ्नुहोस् त 9:23।
अनि धेरै दिन बितेपछि यहुदीहरूले उनलाई मार्ने मतो गरे।
हेर्नु त ला है, अब उसँग डराउनु त होइन, तर यहुदीहरूले त प्रभुको दासलाई त मार्ने महत्त्व पो गरे। हेर्नुहोस् त, त्यस कारणले गर्दा नि हामी प्रभुलाई पाएपछि पनि त्यस्तै हुन्छ नि होइन। पहिला प्रभु नपाउँदा त आम्मामामा हामी पनि एकदमै सिंह जस्तो भएर गर्जिँदै हिँड्ने मान्छेहरू हो नि त होइन, त्यस्तो हुन्छ। तर प्रभुलाई पाएपछि त हामीलाई त प्रभुले त नि सिंहबाट त एकैचोटि डिमोसन गरेर त तल मुसा पो बनाइन्छ हामीलाई, बुझ्नुभयो? त्यहाँदेखि त मुसा बनाइन्छ हो। त्यसो छ त भिजेको मुसा जस्तो के गर्ने, जिउहरू यत्रो यत्रो त छ नि हात पासुलाहरू हो। तर अब प्रभुलाई नपाएको जस्तो पहिला कस्तो ठाडै जानु भएको छैन हो। त्यस पश्चात त हाम्रो त अवस्था त कस्तो हुन्छ, हेर्दाको डाल ढेँडोको काल हुन्छ नि, हाम्रो त ठिकै उल्टा हुन्छ हो। हेर्दाको ढाल ढेँडोको काल भनेको जस्तो यत्रो यत्रो हात र खुट्टाहरू हुन्छ, तर हामी बलियो भएर पनि अब हामी के गर्न सक्दैनौँ। एकदमै हामी चाहिँ पहिला जस्तो हामी एकदम रियाक्ट गर्ने, पहिला जस्तो एकदमै पक्क दिइहाल्ने, रिस गर्ने, फाइट गर्ने, हामी त्यस्तो हुँदैनौँ, गरिदिइहाल्छौँ जति गर्ने होइन। हेर्नु त, त्यस कारणले गर्दा यहाँनिर देख्छौँ अब पावललाई त उल्टा के गर्न सुरु गर्यो, एकदमै मार्ने मतहरू। यहाँबाट हामी देख्छौँ पावललाई कति धेरैचोटि उसलाई के गरेको छ, एकदमै उसलाई मार्नुको लागि एटेम्प गरेको है, उसलाई एकदम ढुङ्गाले लहराएर एकदम उसलाई मार्नु खोजेको। त्यो घटनाहरू हामीलाई थुप्रो याद छ बाइबलमा है। घरिघरि त्यस पश्चात बिचरा प्रभुको दासलाई त है, पावललाई त एकदमै आज कस्तो प्रकारले मान्छेले हेप्न सुरु गर्यो है। त्यस पश्चात यहाँ हामी यो 19 अध्यायमा पनि देख्छौँ नि होइन, यहाँ हामीले 18 अध्यायमा पढ्यौँ, 18 अध्यायमा पनि त्यस्तै छ। प्रभुको दास 18 अध्यायको 4 पदमा पढ्नुहोस् त, 4-5 पदमा यहाँनिर एकदमै प्रभुको वचन प्रचार गर्न सुरु गर्छ क्या उहाँले यहुदीहरूको अगाडि, ग्रिकहरूको अगाडि। पढ्नुहोस् त
अनि हरेक विश्राम दिनमा उनी सभाघरमा तर्क गर्थे अनि यहुदीहरू र ग्रिकहरूलाई मनाउँथे।
18।
अनि जब सिलास र तिमोथी म्यासेडोनियाबाट आए तब पावल आत्मामा विवश भए र उनले यहुदीहरूलाई येशू नै ख्रीष्ट हुनुहुन्छ भनी यत्नसित गवाही दिए।
हेर्नु त, यहाँ एकदम प्रभुको दासले अब त्यो सभाघरहरूमा गएर, सभाघरहरू चाहिँ यहुदीहरू भेला हुने है, सभाघरहरू त्यहाँनिर गएर एकदम यहुदीहरूलाई, त्यहाँ ग्रिकहरू थियो है, उनीहरूलाई के गर्छ एकदमै गएर वचनहरू सुनाउँछ है। अनि त्यहाँ ठिक्कै सिलास र तिमोथीमा आइपुगेछ। अझै प्रभुको दासले आँट भएर, आत्मामा जोसिलो भएर अझै प्रभु यीशु ख्रिस्ट नै के हुनुहुन्छ र यीशु नै ख्रिस्ट हुनुहुन्छ, मसया हुनुहुन्छ, त्यो अभिषिक्त जन हुनुहुन्छ भनेर ज्युजहरूले अब प्रभु यीशु मसीह चाहिँ त्यो मसया हो भन्दैन नि त, अहिलेसम्म उनीहरूले एक्सेप्टै गरेको छैन है। हेर्नुहोस् त, यस कारण आज यहाँ पावलले के गर्दैछ, आज जिजस क्राइस्ट नै हो मसया, जिजस क्राइस्ट नै हो त्यो अभिषिक्त जन भनेर यहुदीहरूलाई एकदम एकदम गवाई दिन्छ होइन। हामी त भरे त 6 पदमा त के हुन्छ, लु पढ्नुहोस् त 6 पदमा।
तर जब तिनीहरूले उनको विरोध गरे र निन्दाका कुरा बोले, तब उनले आफ्ना लुगा टकटकाएर तिनीहरूलाई भने, तिमीहरूको रगत तिमीहरूका शिरमाथि परोस्, म चाहिँ निर्दोष छु। अबदेखि उसो म अन्य जातिहरू कहाँ जानेछु।
हेर्नुहोस् अब के भयो है, यहाँ 6 पदमा उनीहरूले अपोज गरे, विरोध गरे, अनि के गरेर निन्दा गरे। त प्रभुको दासले जो प्रभुको कुराहरू सुनाए त्यो कुरोमा उनीहरूले यसलाई विश्वास गरेन है। हेर्नु त त्यस पश्चात प्रभुको दासले एकदम आफ्नो के गर्नुभएछ, लुगा पनि त्यहाँनिर टकटकाउनु भएछ। त्यस पश्चात यो तिमीहरूको रगतको म अब लेखा म लिँदिनँ है, यसको लेखा प्रभुले मबाट लिँदैन, म चाहिँ अब एकदम शुद्ध छु, मेरो एकदम निर्दोष छु, अब आजदेखि चाहिँ म के गर्छु, अब अरू जातिका अन्य जातिका म जान्छु भनेर प्रभुको दासले यो निर्णय गर्नुहुन्छ। फर्स्ट यहाँनिर क्रिस्पस भन्ने एउटा जेन्टाइल थियो है, एउटा यहुदी होइन है, आज अन्य जाति थियो, उसको घरमा जान्छ, वचन सुनाउँछ, भरे यो परिवारले के गर्छ, प्रभुलाई पाउँछ, सबै परिवारले बप्तिस्मा लिन्छ है। त्यस पश्चात हुनसक्छ प्रभुको दास पावल है आज उहाँलाई कस्तो भइरहेको थियो होला नि त है, यिनीहरूले के गर्ने, यो वचन सुनेन, यहुदीहरूले वचन सुने, किनभने उहाँले के गर्नुहुन्थ्यो, यहुदीहरूको लागि साह्रो उहाँले बोझ राख्नुहुन्थ्यो। आफै पनि यहुदी भएको खण्डमा उहाँले यहाँ रोमीको किताबमा एक जग्गा त्यस्तो कुरा गर्छ, मेरो एकदमै हृदयको चाहना चाहिँ के छ कि आज यहुदी इजरायलले उद्धार पाओस् भन्छ। 10 अध्यायको 1 पद पढ्नुहोस् त, रोमी 10:1।
भाइहरू हो, मेरो हृदयको चाहना र इजरायलका लागि परमेश्वरप्रतिको प्रार्थना यो छ, तिनीहरूले मुक्ति पाउन्।
मेरो हृदयको हेर्नुहोस् त, यस कारण यहाँ प्रभुको दासले है एकदम उहाँको हृदयको चाहना अनि परमेश्वरको लागि इजरायलको लागि के गर्थ्यो, परमेश्वरसँग इजरायलको लागि मेरो प्रार्थना है, ताकि के गरोस् इजरायलहरूले चाहिँ, इजरायलीहरूले यहुदीहरूले के गर्नुपर्छ, मुक्ति पाउनुपर्छ। यो उहाँको यस्तो एउटा चाहना थियो है, कस्तो प्रभुसँग मिलेको नि होइन। यसपालि हाम्रो प्रतिज्ञामा विश्वव्यापी मण्डलीको पहिलो प्रतिज्ञामै छ है कि उहाँको इच्छा, प्रभुको इच्छा त्यो सबै मान्छेले मुक्ति पाउँछ है। यस कारणले गर्दा हामी देख्छौँ पावलको पनि यस्तो प्रकारको उसको इच्छा थियो, तर के गर्ने, अब यिनीहरूले विरोध गर्छ, उनीहरूले एकदमै विपद के गर्छ, निन्दा गर्छ है। प्रभुको दास मान्छे त हो होइन, निराश भएको थियो होला बिचरा है। अरे त्यति बेला प्रभुले के गर्नुहुन्छ, पावललाई एकदमै, मैले त्यहाँ भिजन अफ के अरे करेज, इन्करेजमेन्ट भनेर लेखेको छ त्यहाँ एकदम है। प्रभुले के गर्नुहुन्छ, पावललाई राति सुतेको समयमा दर्शन दिनुहुन्छ, अनि दर्शन दिएर प्रभुले के गर्नुहुन्छ, उसलाई उत्साह दिनुहुन्छ, प्रेरणा दिनुहुन्छ। ऊ निराश भएको थियो है एकदम। हेर्नुहोस् त, उसलाई त्यो कस्तो भयो होला नि त होइन, मेरो आफ्नै जातिले चाहिँ विरोध गर्छ, अब यो अन्य जाति क्रिस्पस परिवारले हेरेर एकै खेपमा प्रभुको वचन सुन्यो, मेरो जातिहरू चाहिँ के भएको भनेर उसलाई कस्तो भयो होला नि त है एकदम है। त्यस कारणले गर्दा हामी यहाँ देख्छौँ प्रभुले के गर्नुहुन्छ, यहाँ पावललाई एकदम उत्साह दिएको, यो प्रेरणा दिएको। अनि यहाँनिर प्रभुले उसलाई भन्छ है, तिमी के गर्नु, नडराउ। 9 पद पढ्नुहोस् त लु, 18:9।
तब राति दर्शनद्वारा प्रभु पावलसँग बोल्नुभयो, नडराऊ, तर बोल्दै जाऊ र चुप नलाग।
हेर्नुहोस् त, बुझ्नुभयो? त्यस कारण राति दर्शनमा प्रभुले पावललाई के गर्नु परे, भेट्नु परे, नडराउ। हेर्नुहोस्, त्यसको मतलब पावल प्रभुको दृष्टिमा ऊ डराइरहेको थिएछ है, ऊ निराश भएको थिएछ है। उसले सायद भनेको थिएन, उसले त माथि त भनिदिइहाल्यो नि त होइन, म अब तिमीहरूको बिचमा म कहिले पनि तिमीहरूको बिचमा म बोल्दिनँ, अब प्रभुको कुरा म सुनाउँदिनँ तिमीहरूलाई म भने उसले त माथि त भनिदिइहाल्यो होइन।
त्यस कारणले गर्दा प्रभुले सबै देखिरहनु भएको थियो। अनि प्रभुले यहाँ के गर्छ, पावललाई एउटा उत्साह दिएको देख्छौँ। नडरा भन्नुभयो, अनि नडरा भनेर प्रभुले, तर तिमी बोल्नुपर्छ, बोल्नुपर्छ, एउटा काम दिन त्यहाँनिर दिनुभयो, बोल्ने काम है। अनि तिमी चुप लागेर नबस्नु, किन म तिम्रो साथमा छु है, तिमीलाई यस यहाँनिर कुनै मान्छेले पनि हानि गर्ने छैन, किनभने यो ठाउँमा नि, यो सहरमा मेरो थुप्रो मान्छेहरू छ। अझ तिमी चुप लागेर बसेर कहाँ हो? तिमी एकदम निराश भएर म बोल्दिनँ भनेर एकदम निराश भएर डराएर कहाँ हुन्छ? यो परिस्थितिसँग डराएर कहाँ हुन्छ? तिमी त बोल्नुपर्छ। त्यस कारण प्रभुले है पावललाई के गर्नको लागि एकदमै एकदमै बोलेर त्यो प्रभुको कुराहरू एकदमै त्यहाँनिर उसले बताएको प्रभुले यो इच्छा गर्नुभयो, किनभने त्यो जग्गामा थुप्रो मान्छे थियो अरे प्रभु, त्यसको लागि पावल बोल्नु पर्ने थियो। त्यस कारण प्रभुले पावललाई के गर्नुहुँदैछ, एकदमै आज आँट दिनुहुँदैछ, प्रेरणा दिनुहुँदैछ, तिमी नडराउ हेर्नुहोस् है। अनि साँच्ची नै यो प्रतिज्ञा पाएपछि त नि पावल त साँच्ची नै आँटिलो भएछ। त्यसको साथ ऊ एकदम बोल्नको लागि तयारी भएर क्या 14 पद पढ्नुहोस् त लु।
अनि पावलले आफ्नो मुख खोल्नै लागेको बेलामा गल्लियोले यहूदीहरूलाई भने,
हेर्नुहोस् है, बुझ्नुभयो? यहाँ हाम्रो यो पाठको यहाँनिर के छ भने नि, and when Paul was now about to open his mouth, अब पावल यहाँ के गर्नुहुँदैछ, उहाँले आफ्नो मुख खोल्नै लागेको थियो। त्यसको मतलब एकदम ऊ बोल्नको लागि प्रभुको पक्षमा है, प्रभुको सत्यतालाई बताउनको लागि, प्रभुको प्रेमलाई बताउनको लागि, प्रभुको जिउँदोपनालाई बताउनको लागि अब उसले के गरेको छ, प्रभुले उसलाई भनेको छ है, नडराउ, तिमी बोल्नुपर्छ। अनि उसले आफ्नो मुख खोलिसकेको थियो भन्छ। यहाँ फेरि ग्यालिलियोले अर्को कुरा गरेको देख्छ, तर यहाँ देख्छौँ पावल के गरेको छ, त्यस पश्चात यहाँदेखि उता बोलेको बोलेकै बोलेको बोलेकै बोलेको बोलेकै गरेको हामी देख्छौँ। हेर्नुहोस् है। त्यस कारण पावललाई यदि प्रभुले यो 18 अध्यायको है 19 पद यो प्रतिज्ञा प्रभुले नदिनु भएको भए, नडरा तर बोल्दै जाऊ, यो प्रतिज्ञा नदिनु भएको भए है आज यति धेरै कामहरू हुने थिएन। हेर्नुहोस् त है। तर आज पावललाई प्रभुको दास पावललाई प्रभुले के गर्नुभयो, ठिक टाइममा है यो ढाडस दिनुभयो, यो उत्साह दिनुभयो। त्यस कारणले गर्दा प्रभुको दासले के गर्न सके, आफ्नो प्रार्थना पुरा गर्न सके। त्यस कारण मेरो बाजे है, मेरो बाजे टिची सर सम्मगाथाको आपा है, मेरो बाजे है, उहाँको फेभराइट प्रतिज्ञा हो यो है। उहाँ पहिला सुरु सुरुमा दार्जिलिङतिर अनि त्यो बस्ती कमानतिर है प्रचार गर्न जानुहुन्थ्यो अरे। अनि त्यति बेला उहाँले यही पद भन्नुहुन्थ्यो अरे, प्रभुले भन्नुभएको छ नडरा, बोल्दै जा, चुप लागेर नबस, म तेरो साथमा छु, तँलाई कुनै मान्छेले हानि गर्ने छैन। अनि यो ठाउँमा धेरै मेरो मान्छेहरू छ, प्रभुले यसो भन्नुभएको छ। हामी बोल्नुपर्छ, हामी डराउनु हुँदैन, हामी बोल्नुपर्छ भनिकन बाजेले भन्नुहुन्थ्यो अरे। अनि जहाँ जहाँ प्रचार गर्नुभयो वृद्ध अवस्थामा उहाँ लट्ठी टेक्दै हिँड्ने, अनि लट्ठी यसो टेकेर त्यो भुइँमा यसो यसो ठक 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 पार्दै नि भन्नुहुन्थ्यो अरे, समयमा यो ठाउँमा प्रभुको मण्डली खडा हुन्छ। फेरि अर्को जग्गा गयो प्रचार गर्यो, फेरि त्यो लट्ठी ठक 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 गर्दै भन्नुहुन्थ्यो अरे, त्यहाँको त्यो जमिनमा एकदम लट्ठी उयोर्दै घोच्दै यो ठाउँमा समयमा प्रभुले आफ्नो मण्डली खडा गर्नुहुन्छ, प्रभुले भन्नुभएको छ यस ठाउँमा मेरो मान्छेहरू छ भनेर भन्दै उहाँले यो प्रतिज्ञा दाबी गर्दै है त्यो जग्गाहरूमा के गर्नुहुन्थ्यो, प्रचार गर्नुहुन्थ्यो अरे, प्रार्थना गर्नुहुन्थ्यो, यो प्रतिज्ञा भन्नुहुन्थ्यो अरे, दाबी गर्नुहुन्थ्यो अरे। अनि अहिले जहाँ जहाँ है बाजेले गएर प्रचार गरेको थियो त्यो प्रत्येक जग्गामा अहिले मण्डलीहरू खडा छ, त्यो बस्ती कमानतिर मण्डलीहरू खडा भएको छ। त्यो कति राम्रो कुरा हेर्नुहोस् त। त्यस कारणले गर्दा आज प्रभुले हामीलाई पनि साथ गरेको प्रभुले हामीलाई नडरा भनेर त्यसै भन्नुभएको होइन, तर नडरा भनेर हामीलाई प्रेरणा दिएर, उत्साह दिएर प्रभुले हाम्रो हातमा एउटा काम दिनु, एउटा जिम्मा दिन चाहनुभएको छ है, एउटा सेवा दिन चाहनुभएको छ। त्यो सेवालाई नडराइकन है, पुरा आँटिलो भएर, जोसिलो भएर त्यो कामलाई, त्यो जिम्मेवारीलाई, त्यो सेवालाई आज के गरेको एकदम हामीले पुरा गरेको प्रभुले इच्छा गर्नुहुन्छ। यस कारणले गर्दा आज प्रभुले हामीलाई सहायता गरेका है। यस कारण यहाँ देख्छौँ आज हामीले अब बोल्नुपर्ने काम है। हामीलाई प्रभुले हाम्रो यो फर्स्टमा चाहिँ हामी के हेर्दैछौँ, प्रभुले हामीलाई नडरा भनेर हामीलाई प्रभुले एउटा प्रभुको पक्षमा के गर्ने, एउटा बोल्ने काम हामीलाई के गर्नुभएको रहेछ, सुम्पिनु भएको रहेछ। हेर्नुहोस्, त्यस कारणले गर्दा आज प्रभुले हामीलाई एक एकजनालाई सहायता गरेका। हामी जहिले पनि के गर्ने, प्रभुको पक्षमा बोल्ने है। यस कारण प्रेरितको किताब 5 अध्यायको 20 पदमा हामी देख्छौँ है। आउनुहोस् त, प्रेरितको किताब 5 अध्यायको 20 पदमा त्यहाँनिर प्रभुको दास पत्रुसलाई है, आज त्यहाँनिर प्रभुको दासहरूलाई के गरेको थियो, थुनुवामा बिचरा उनीहरू के गरेको थियो, हालिएको थियो। तर त्यति बेला के गर्छ, स्वर्गदूत आउँछ। यो प्रभुको नाममा बोल्नु भन्ने काम चाहिँ कति साह्रो इम्पोर्टेन्ट रहेछ है। हेर्नुहोस् त, यस कारणले गर्दा त्यो थुनुवामा परेको थियो, तर स्वर्गदूत गएर के गर्नुहुन्छ, त्यो के अरे त्यो झ्यालखानको दैलोहरू सबै खोलेर त्यो प्रभुको दासलाई के गर्नुहुन्छ, बाहिर निकाल्नुहुन्छ अनि भन्नुहुन्छ, जाऊ उभ अनि के गर, and speak in the temple. एकदम तिमी यो मन्दिरमा तिमी के गर, बोल्नुपर्छ तिमी भनिकन के गर्छ, यो मानिसहरूसँग बोल। अनि के बोल, त्यो चाहिँ त्यो वर्ड्स अफ this life, यो जीवनको वचनहरू के गर तिमीले बोल, भन, बताइदेऊ भनिकन यहाँ 5 अध्यायको हामी देख्छौँ 20 पदमा। 5 अध्यायको 17 पदमा पढ्नुहोस् त पहिला, 17, 18, 19 पढ्नुहोस् त लु छिटो।
तब महापुजारी र तिनका साथमा भएका सबै उठे। यो सदुकीहरूको पन्थ थियो अनि तिनीहरू रिसले भरिएका थिए। अनि तिनीहरूले प्रेरितहरूमाथि आफ्नो हात लगाए र उनीहरूलाई झ्यालखानामा हाले। तर राति प्रभुका एउटा दूतले झ्यालखानाका ढोकाहरू खोलिदिए र उनीहरूलाई बाहिर ल्याएर भने, जाओ, मन्दिरमा उभिएर यस जीवनका सारा वचनहरू मानिसहरूलाई बताइदेऊ।
हेर्नुहोस् त, नेपालीमा बताइदियो छ, अब इङ्ग्लिसमा चाहिँ स्पिक, स्पिक भन्ने शब्द यहाँ आएको छ है। जाऊ, गो, स्ट्यान्ड, उभ, अनि के गरे, मन्दिरमा गएर तिमीले बोल। के बोल्नु, यो जीवनको वचनहरू तिमीले बोल, बताइदियो, त्यसको मतलब सुनाइदियो। होइन त, कस्तो यहाँनिर एउटा इमर्जेन्सी काम, बोल्नै पर्ने, सुनाउनै पर्ने, जेलबाट स्वर्गदेखि दूत गएर त्यहाँबाट निकालेर पनि उसलाई एकदम मन्दिरमा उभ्याएर के गर्नुपर्ने, यो कुरो चाहिँ बताउनु पर्ने। हेर्नुहोस् है, यस कारण यो कस्तो के कुरो बताउनु पर्ने रहेछ हामीले, वर्ड्स अफ this life, यो जीवनको भन्नुको मतलब के हो, यो प्रभुको जीवन है, यो अनन्त जीवन, यो एउटा के छ, यो एउटा एकदम एउटा आनन्द र शान्तिले भरिएको जीवन है। हेर्नुहोस् त, एकदम मृत्युपछि परमेश्वर घरमा जाने जीवन, हेर्नुहोस् त, एउटा सन्तुष्टताको जीवन, एउटा एकदमै परमेश्वरको त्यो न्याय र क्रोधदेखि उम्किएको एउटा जीवन है। हेर्नुहोस् त, यो जीवनको बारेमा आज हामीले के गर्नुपर्छ, आज बताउने एकदम। यस कारण आज प्रभुले हामीलाई सहायता गरेका है। आज प्रभुले तपाईँले मलाई पनि, हामी गुङ्गा जस्तो हामी बस्नु छैन है, हामीले बताउनुपर्छ। अब तपाईँहरू त्यहाँनिर ओपन एयर प्रिचिङहरू जान पाउनुहुन्न है, तर पनि हामी जहिले पनि प्रभुसँग प्रार्थना गर्नुपर्छ, प्रभु कसै न कसैलाई हाम्रो कोही न कोही, अब त्यहाँ अरू सबैलाई वचन सुनाउनु पाउँदैन है, तर हामीले जब प्रार्थना गर्छौँ, प्रभु यस्तो ठाउँमा छौँ, तर पनि तपाईँले कसै न कसैलाई यसो एक दुईवटा तपाईँको वचन सुनाउने मौका दिनुहोस्। हाम्रो कोही नेपाली दाजुभाइहरू तपाईँले कोही प्रबन्ध गरिदिनुहोस् र केही न केही तपाईँको यो जीवनको के अरे यो वचनहरू के गर्न सकौँ, उनीहरूलाई बताउन पाऊँ भनेर हामीले गर्नुपर्छ। जहिले पनि एकदमै त्यस्तो बोझ राखेर तपाईँले गर्नुहुँदैछ है, तर जतिजनाले गर्नु भएको छैन है, प्रभुको कुरो आज यो कुरो के गर्नुपर्छ, हामीले गर्नुपर्छ। यो चाहिँ एकदम यो आज के हो, एउटा इमर्जेन्सी हो यो है। हेर्नुहोस् त, यस कारण अब जब एकदमै आज के अरे बताउनेले बताइ नै दिएन भने आज कसरी विश्वास गर्ने भन्छ। हेर्नुहोस् त, हो कि यस कारण यहाँनिर रोमीको किताब 10 अध्याय आउनुहोस् त, रोमीको किताब 10 अध्यायको आज हामी यो कुरोलाई 14 पद 15 पदमा पाउँछौँ, पढिनुहोस्।
तब जसमाथि तिनीहरूले विश्वास गरेका छैनन् उहाँलाई तिनीहरूले कसरी पुकार्लान् त? अनि जसको विषयमा तिनीहरूले सुनेकै छैनन् उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्लान् त? अनि प्रचार बिना तिनीहरूले कसरी सुन्लान् त? अनि उनीहरू पठाइएनन् भने उनीहरूले कसरी प्रचार गर्लान् त?
अनि त्यस पश्चात पढ्नु।
जसरी लेखिएको छ, शान्तिको सुसमाचार प्रचार गर्ने र असल कुराहरूका शुभ समाचार ल्याउनेहरूका पाउ कति सुन्दर।
त्यस पश्चात तलपट्टि आएर 17 पद पढिदिनुहोस्।
यसकारण विश्वास सुनाइद्वारा आउँछ र सुनाइ चाहिँ परमेश्वरको वचनद्वारा।
हेर्नुहोस् त, बुझ्नुभयो? यस कारणले गर्दा अब यहाँनिर यो पढ्दै हामीले बुझिहाल्यौँ नि, होइन? हेर्नु त, यस कारण आज विश्वास उनीहरूले गर्न सक्दैन अरे है, जब उनीहरूले प्रभुको वचन सुन्दैन अरे है। अनि त्यो वचन सुनाउनेहरू पनि उनीहरूले तबसम्म वचन सुन्नु पाउँदैन अरे जबसम्म एउटा प्रचारक, त्यसको मतलब के गर्ने, प्रभुको वचन बोल्ने व्यक्ति हो नि त प्रचारक, होइन? हेर्नु त, यस कारण प्रभुको वचन बोल्ने व्यक्ति जबसम्म के हुँदैन, त्यहाँनिर आउँदैन अरे, तबसम्म कसरी हुन सक्छ? अनि अब त्यो प्रचारक पनि कस्तो हुनु पर्यो, एकदम ऊ प्रार्थना गर्ने है, एकदम म प्रभु तपाईँको कुरो म बताउँछु भनेर एकदमै भन्ने है, त्यस्तो हुनु पर्यो र उसले प्रार्थना गर्नु पर्यो। अनि त्यस्तो एकदम त्यस्तो मान्छेलाई चाहिँ के गर्नुहुन्छ, आज परमेश्वरले पठाउनुहुन्छ है। उसको हृदयमा चाहिँ परमेश्वरको वचन कस्तो प्रकारले एकदम त्यो आगो जस्तो बसेको हुन्छ अरे क्या। त्यस कारणले गर्दा त्यस्तो अनुभव चाहिँ हामी यहाँ यर्मियाले गरेको हामी देख्छौँ। यर्मियाले यो बाघी मानिसहरूलाई म कति प्रभुको वचन सुनाउनु भनेर उसले के गरेको, अब म के गर्दिनँ, म यिनीहरूलाई वचन सुनाउँदिनँ भनेर भनेको थियो अरे कि भरे त के सक्थेन हो, भरे त उसले भन्छ तपाईँको वचन त मेरो हृदयमा त के गरेको छ अरे, एकदम आगो जस्तो भनेर यहाँनिर भन्छ। आउनुहोस् त, 20 अध्यायको यर्मियाको किताब 20 अध्यायको लु पढिदिनुहोस्, 20 अध्यायको 9-10 पद पढ्नुहोस् त, ए
तब मैले भने,
8-9 पढ्नुहोस् त।
किनकि जब जब म बोले तब तब म चिच्याएँ, अत्याचार र लुटपिट भन्दै म कराएँ, किनकि दिनभरि नै परमप्रभुको वचन मेरा निम्ति निन्दा र खिसको कारण बनेको छ।
हजुर,
तब मैले भने, म उहाँको नाम लिने छैन अनि उहाँको नाममा म फेरि बोल्ने छैन, तर उहाँको वचन मेरो हृदयमा मेरा हड्डीहरूभित्र थुनेर राखिएको बल्दै गरेको आगो जस्तो हुन्थ्यो।
अनि
अनि रोक्दा रोक्दा म थकित भएँ अनि मैले थाम्नै सकिनँ।
हेर्नुहोस् त, बुझ्नुभयो? उसले त्यहाँनिर कतिले विरोध गरेको देख्दा त आऊ म बोल्दिनँ, यो म कुरा म एकअर्कालाई बताउँदिनँ भनेर, यो नाममा म बोल्दिनँ भनेर के गरेछ भने अरे कि त्यसो तर भन्दैछ, तर उहाँको वचन त मेरो हृदयमा हड्डीभित्र थुनेर राखेको आगो जस्तो भयो, मैले त्यसलाई थाम्नै सकिनँ भन्दैछ। आम्मा है, अब यस्तो खालके हुनु पर्यो नि त हो प्रभुको कुरो है। आज एकदम यो जीवनको वचनहरू सुनाउने है, यस्तो प्रकारको एउटा बर्डन राख्ने है आज हामी हुनु पर्यो। हेर्नुहोस् त, तब के गर्छ आज प्रभुले त्यस्तोहरूलाई पठाउनुहुन्छ अनि उनीहरूले गएर यो कुरोलाई के गर्छ आज बताउन सक्छ। हेर्नुहोस् त, त्यस कारण आज प्रभुले के गरेका है, हामीलाई सहायता गरेका हो। म अब यो मेरो समय पनि भयो ल, म आज एउटा यति पोइन्टमा मात्रै, यहाँ थुप्रो कुरोहरू छ तर यति पोइन्टमा मात्रै मैले आज म यति हामीले यति एउटा यति कुरोलाई बुझौँ आज हाम्रो है पाठमा, यो बाइबलको सानो अध्ययनमा है कि हामीले के गर्नुपर्ने रहेछ। परमेश्वरले हामीलाई के अरे नडरा भनेर भन्नुभएको चाहिँ प्रभुले केही न केही एउटा काम हाम्रो हातमा जिम्मा लगाउनको लागि रहेछ है। हेर्नुहोस्, त्यसै हावामा नडरा भन्नुभएको होइन रहेछ।
हामीलाई त्यो एउटा प्रेरणा दिएको, उत्साह दिएको चाहिँ एउटा काम जिम्मा लाउनको लागि रहेछ। त्यो काम गरोस् यसले भनेर हामीलाई प्रभुले नडरा भन्नुभएको रहेछ। अनि तीमध्ये आज हामीले हेऱ्यौँ, आज हामी चाहिँ के गर्ने, एकदम आज परमेश्वरको पक्षमा बोल्ने है, एकदम। यस कारण हामीलाई के गर्नुपर्छ, प्रभुको यो जीवनको वचनहरू लिएर आज हामीले के गर्नुपर्छ, बोल्नुपर्ने, प्रभुको पक्षमा हामीले बोल्नुपर्ने है, यो कुरो छ। यस कारणले गर्दा यति एउटा विशेषमा के के विषयहरू छ हामी बादमा हेर्छौँ है। अब हेर्नुहोस् न, समय त भइगयो है, आज अलिक ढिलो पनि भयो है। त अब हामी के गर्छौँ, यो म तिनवटा पद चाहिँ तपाईँहरूलाई पढाउँछु ल। अब हामीले परमेश्वरको कुरा बोल्दाखेरि कसरी बोल्नुपर्ने रहेछ, इफिसीको किताब 6 अध्यायको 20 पद पढ्नुहोस्।
जुन सुसमाचारका निम्ति म साङ्लाले बाँधिएको एउटा राजदूत हुँ र जसरी मैले बोल्नुपर्ने हो त्यसरी नै म यसमा साहससँग बोल्न सकौँ।
हेर्नुहोस्, अब जब हामीले प्रभुको पक्षमा बोल्छौँ, बोल्दाखेरि हामी एउटा उहाँको राजदूत पनि रहेछौँ है। एउटा राजदूत भनेको एउटा आफूलाई म त एउटा राजदूत हुँ भनेर त्यसरी सम्झेर हामीले कसरी बोल्नुपर्ने रहेछ, साहससँग हामी परमेश्वरको वचन बोल्नुपर्ने रहेछ। हेर्नुहोस् है, बुझ्नुभयो? हामी डराउँदै होइन, तर साहसको साथ हामी परमेश्वरको वचन बोल्नुपर्ने रहेछ है। यसै यता पत्रसहरू उहाँहरूको हामी देख्छौँ, उनीहरूले कस्तो साहसको साथ परमेश्वरको वचन बोलेको उनीहरूले देख्यौँ भनेर भन्छ है। अनि उनीहरूलाई त्यसरी एकदम साहस दिनको लागि प्रभु अनि मण्डलीले पनि उनीहरूको लागि प्रार्थना। यसमा पहिलो कुरो हामी साहसको साथ बोल्नुपर्ने। अब पहिला थेसलोनिकी 2 अध्यायको 4 पदमा पनि हामी त्यहाँ एउटा अर्को एउटा विचारलाई देख्छौँ। लु पढिदिनुहोस् त,
तर जसरी सुसमाचार सुम्पिनका निम्ति परमेश्वरद्वारा हामी योग्य ठहरिएका छौँ, उसरी नै हामी बोल्दछौँ, मानिसहरूलाई होइन तर परमेश्वरलाई खुसी पार्ने झैँ, जसले हाम्रा हृदयहरू जाँच्नुहुन्छ।
पहिला थेसलोनिकी हेर्नुहोस्, अब यहाँ कसरी बोल्नुपर्ने रहेछ, हामीले जहिले पनि परमेश्वरलाई खुसी पार्ने प्रकारले बोल्नुपर्ने, मान्छेलाई खुसी पार्नु होइन। हेर्नुहोस्, धेरैचोटि हामी मान्छेलाई खुसी पार्ने प्रकारले बोल्छौँ, त्यसले गर्दा केही कामै हुँदैन। हाम्रो पहिलो मुख्य उद्देश्य के हुन्छ, हामीले जहिले पनि परमेश्वरलाई खुसी पार्ने प्रकारले हामी बोल्नुपर्छ है। त्यस कारण यो कुरोलाई हामी याद गर्नुपर्छ, हामी बोल्दा चाहिँ परमेश्वर खुसी हुनुपर्छ, मान्छे होइन। त्यो कुरो सेकेन्ड। अब तेस्रो कुरो यर्मिया 23 अध्यायको 28 पद पढिदिनुहोस्।
जुन भविष्यवक्तासँग सपना छ त्यसले सपना बताओस्, अनि जससँग मेरो वचन छ उसले मेरो वचन विश्वासयोग्यतापूर्वक बोलोस्। गहुँको तुलनामा भुस के हो र, परमप्रभु भन्नुहुन्छ।
होइन त, अब यदि परमेश्वरको वचन बोल्छ भने उसले कसरी बोल्छ अरे, विश्वासयोग्यताको साथ बोल्छ है। त्यस कारण हामीले जब प्रभुको वचन बोल्छौँ, प्रभुको वचन एकअर्कालाई सुनाउँछौँ, हामीले बडो फेथफुली विश्वासयोग्य भएर हामीले परमेश्वरको वचन सुनाउनुपर्छ है। हेर्नुहोस् त, त्यस कारण विश्वासयोग्यताको साथ हामीले एकदमै प्रभुको वचन सुनाएनौँ भने है, आज यहाँ प्रभुले के भन्नुभयो होइन, एकदमै विश्वासयोग्यतासँग नसुनाएको वचन चाहिँ के अरे, केसँग तुलना गर्दैछ यहाँ? भुस,
भुससँग।
भुस भन्ने होइन,
हजुर।
होइन त भुस, त्यो त भुस जस्तो हुन्छ। यस कारणले गर्दा हामी प्रभुको वचन सुनाउनेहरू पनि कस्तो हुनुपर्छ, हामी बडो विश्वासयोग्य हुनुपर्छ है। विश्वासयोग्यताको साथ, मैले विश्वासयोग्यताको साथमा के गर्नुपर्छ, आज यो परमेश्वरले दिएको वचन हो, यो प्रभुको वचन हो भनेर के गर्नुपर्छ, म आफैले पनि धेरै प्रार्थना गरेर है के गर्नु पर्यो, आफ्नो जीवनमा पनि मैले त्यो वचनलाई पहिला के गर्ने, लागू गरेर है एकदमै के गर्नुपर्छ, वचन सुनाउनुपर्छ है। नत्र भने त के जस्तो हुन्छ, हामी फरिसी जस्तो हुन्छ हो त्यस्तो। त्यस कारणले गर्दा हामीलाई के गर्नुपर्छ, आज परमेश्वरको वचन सुनाउँदा बडो विश्वासयोग्यताको साथ सुनाउनु। 26:2 पनि पढिदिनुहोस् त, 26:2।
परमप्रभु यसो भन्नुहुन्छ, परमप्रभुको भवनको चोकमा खडा हौ र तिनीहरूलाई भन्नका निम्ति म जुन वचनहरू तिमीलाई आज्ञा गर्दछु ती सबै वचनहरू यहूदाका सबै सहरहरूलाई भन, जो परमप्रभुको भवनमा दण्डवत गर्न आउँदछन्, एक शब्द पनि नघटाऊ।
हेर्नु त, अब विश्वासयोग्यताको साथ भनेको अर्को के पनि हो, हामीले परमेश्वरको वचनलाई कन्फर्माइज गर्नु भएन। यसलाई कुनै वचनलाई बढाउने है, कुनै वचनलाई घटाउने है, जस्तो छ त्यस्तै हामीले बताउनुपर्छ। प्रभुले जे बताउ भनेको छ त्यही अनुसार प्रभुको वचनलाई त्यो अनुसार खोलेर हामीले बताउनु। त्यसमा हामीले घटाउनु पनि मिल्दैन, त्यसलाई हामीले बढाउनु पनि मिल्दैन। त्यस कारण प्रभुको वचनलाई हामीले बोल्दा एकदमै विश्वासयोग्यताको साथ हामीले बोल्नुपर्छ है, कति बोल्दा। त्यस कारणले गर्दा आज प्रभुले के गरेका हुन्, हामीलाई सहायता गरेका हुन्। त्यस कारण यसपालिको प्रतिज्ञा यो दिएको छ है, नडराउ भनेर भनेको छ। अब प्रभुले हामीलाई है नडरा भनेर चाहिँ प्रभुले केही एउटा काम हामीलाई जिम्मा लाउन उहाँले इच्छा गर्नुभएको रहेछ है। अनि त्यो कामको लागि पो प्रभुले हामीलाई नडरा भनेको रहेछ है। यदि डरायो भने त हामी के गर्छौँ, कुनै काम हामीले डराउँदै गऱ्यो भने के गर्छ है, त्यो काम बिग्रिन्छ, त्यो काम के गर्नुपर्ने के गरी पठाइन्छ हो। त्यसले गर्दा प्रभुले हामीलाई नडरा भनेर प्रेरणा हौसला दिएको चाहिँ तपाईँ मलाई प्रभुले जुन त्यो काम दिनुभएको छ त्यो काम चाहिँ हामीले ठिक प्रकारले गरोस्, नडराइकन गरोस् भनेर प्रभुले हामीलाई के गर्नुभएको रहेछ, नडरा भन्नुभएको है। त्यस कारण धेरै कामहरू छ। आज हामीले एउटा काम मात्रै हेऱ्यौँ, हामी प्रभुको पक्षमा बोल्ने, प्रभुको निम्ति बोल्ने काम है, यो काम हामीले गर्नुपर्छ। त्यस कारण प्रभुले हामीलाई सहायता गरेका हौँ। ल, आज हामी यतिमै राख्छौँ। ल।
हुन्छ दाजु।